नमस्कार दर्शकवृन्द, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। अङ्ग्रेजीमा एउटा प्रख्यात भनाइ छ, "Age is just a number." यदि मानिसमा कुनै कुरा गर्ने सङ्कल्प, डेडिकेसन, कमिटमेन्ट छ भने उमेर केही पनि होइन भन्ने कुरोलाई प्रमाण गरेकी छन् 80 वर्षीय दुक्मित लेप्चाले। दुक्मित लेप्चाज्यूले भर्खरै सिक्किममा एउटा नयाँ इतिहास रच्नुभएको छ। हजुर, 80 वर्षको उमेरमा उहाँले प्याराग्लाइडिङ गरेर एउटा नयाँ कीर्तिमान सृजना गर्नुभएको छ। दर्शकवृन्द, कुराकानी गर्नेछौँ दुक्मित लेप्चाज्यूसँग, तर त्यसभन्दा अघि आउनुहोस्, हेरौँ उहाँले गर्नुभएको प्याराग्लाइडिङको भिडियो। र आउनुहोस्, अब हामी कुराकानी गर्न लागिरहेका छौँ। हजुरलाई नमस्कार।
नमस्कार भाइ।
तपाईँ अहिले एकदमै भाइरल भइरहनु भएको छ सोसियल मिडियामा है। तपाईँले जुन प्याराग्लाइडिङ गर्नुभएको छ, यसको न्युज भनौँ, यसको भिडियो धेरै नै चर्चा बटुलिरहेको छ। हामी जान्न चाहन्छौँ कि तपाईँले कहिले यो प्याराग्लाइडिङ गर्नुभएको अनि कुन कुरोले गर्दाखेरि तपाईँले यो प्याराग्लाइडिङ गर्नुभयो?
म त्यस्तोहरू त धेरै कुरा सम्झिनँ पनि भाइ मैले।
हजुर।
मलाई प्याराग्लाइडिङ चाहिँ गर्ने इच्छा चाहिँ थियो, एक सालसम्म भइसकेको थियो। र पनि अन्त यो पालि चाहिँ नानीहरू सबैजना, मेरो नातिहरू जाँदाखेरि मलाई पनि जाउँ जाउँ लाग्यो, अनि म पनि प्याराग्लाइडिङमा जान सकेँ। अन्त अरू त विषय त केही पनि छैन भाइ, मेरो त सोचाइ त।
हजुर। तपाईँलाई डर लागेन?
लागेन भाइ, लागेन। पहिला चाहिँ जाँदा चाहिँ अलिकति कस्तो कस्तो लाग्यो, चढेर उडिसकेपछि डरै लागेन।
हजुर। अनि पाइलट कस्तो हुनुहुन्थ्यो तपाईँको?
पाइलट त अब के भन्नु, जवान केटाहरू नै थियो।
हजुर।
कहाँको के हो अब त्यो थाहा छैन है मलाई।
मतलब एउटा प्लानिङ हुन्छ नि है, कुनै पनि काम गर्नको निम्ति। तपाईँले के प्लानिङ गर्नुभएको थियो लाइफमा कि म प्याराग्लाइडिङ
केही त्यस्तोहरू सम्झेको थिइनँ भाइ। अचानक गएको म, देख्यो, जानु मन पर्यो, अनि गएँ।
योभन्दा अघि पनि गर्नुभएको?
गरेको थिइनँ भाइ, म कहीँ गरेको थिइनँ।
हजुर। गर्नुभएको थिएन कहिले पनि?
केही गरेको थिइनँ भाइ।
हजुर। अनि जब माथि तपाईँ पुग्नुभयो होइन, प्याराग्लाइडिङमा हुनुहुन्थ्यो जब तपाईँ, अनुभव कस्तो भइरहेको थियो? मनमा के सोचिरहनु भएको थियो? के कुरा चाहिँ तपाईँमा खेलिरहेको थियो?
मेरो मनमा केही कुरा पनि खेलेको थिएन है। यति चाहिँ खेलेको थिएँ, अब यहाँसम्म त आइसकेपछि म अलिक माथि जाने मेरो मन भएको थियो, तर त्यो भाइले भन्यो, हावा छैन, जानु सक्दैन भन्यो।
अन्त फेरि समयमा म चढ्नेछु भन्ने क्या अलिकति त्यस्तो चाहिँ लाग्यो भने त्यति होला।
हजुर।
हजुर। अनि समय पायो भने फेरि जान्छु भन्ने क्या, त्यति चाहिँ सम्झेँ मैले। अन्त अरू त केही सम्झिनँ।
अनि कस्तो देख्दो रहेछ त गान्तोक सहर?
कस्तो राम्रो देख्छ नि अब माथि गएपछि तल अलिअलि हेर्दा यस्तो हरियाली छोएको कति राम्रो देख्छ नि।
योभन्दा अघि पनि तपाईँले देख्नुहुन्थ्यो, मतलब तपाईँ यही क्षेत्रमा बस्नुहुँदो रहेछ होइन, प्याराग्लाइडिङ यसरी भइरहेको देख्नुहुन्थ्यो, त्यति बेला इच्छा लाग्थ्यो?
इच्छा लाग्थ्यो र त, मेरो इच्छै थियो र त गएँ त भाइ, नभए किन जानु।
अनि अहिले चाहिँ कस्तो अनुभव भइरहेको छ? तपाईँ फेमस हुनुभएको छ नि अब अहिले त।
अब फेमस भएर कि यो सबैले फेमस गरिदिएको छ, म पनि त्यही फेमसको पछि पछि छु अब के गर्नु।
खुसी हुनुहुन्छ?
खुसी।
हजुर। तपाईँ 80 पुग्नुभयो अनि एकदमै स्वस्थ हुनुहुँदो रहेछ तपाईँ है। अनि अलिकति हामीलाई भनिदिनुहोस् न, तपाईँ मतलब यति स्वस्थ हुनुको कारण के हो?
स्वास्थ्यको कारण चाहिँ मान्छेले बिमार भएर यहाँ दुख्यो त्यहाँ दुख्यो यस्तो धेरै कुराहरू हुन्छ नि भाइ बिमारीहरूको है। त्यो होइन, अलिकति कोसिस चाहिँ आफै आफैले गर्नु सक्यो भने हामी त्यो उसमा हिँड्न सक्छौँ है। नभए चाहिँ बिमारी भयो भनेर बस्यो बस्यो त्यत्तिकै झन् बिमार थपेर जान्छ। म त हाम्रो यो फिजिकलको लागि चाहिँ हामी आफै आफ्नै तयारी हुनुपर्ने रहेछ भाइ। मलाई चाहिँ त्यस्तो लाग्छ, तर अरूलाई अब कस्तो लाग्छ म त्यो जान्दिनँ। मान्छे चाहिँ बिमार भएर चाहिँ यस्तो उस्तो भनेर बस्यो भने त्यही नै लम्बिएर जान्छ जस्तो लाग्छ भाइ। अब कति त त्यो जाति हुने नि हुन्छ, कति झन् साह्रो हुने पनि हुन्छ होइन है। मान्छेलाई भन्नु त सजिलो छ नि, तर बिहोरेर ल्याउनु कति साह्रो गाह्रो छ यो त सबैलाई थाहा नै छ। मलाई चाहिँ यस्तो लाग्छ है भाइ, अरू चाहिँ छैन मेरो यति नै अब।
अनि अर्को कुरो के सोध्न मन लाग्यो भन्दाखेरि अलिकति तपाईँको परिवारको बारेमा हामीलाई भनिदिनुहोस् न, को को हुन्छ परिवारमा?
परिवारमा मेरो छोरा एउटै हो है, तीन छोरी हो। अहिले सबैजना यता गान्तोकमै काम गर्दैछ। एकजना छोरी, सानो छोरी रोजी दिदी चाहिँ अब उता कलकत्तामै छ। भाइ छोरा चाहिँ अब यहीँ नै हो, सबै चिन्छ भाइहरूले, यति नै हो। अन्त मेरो दाजुभाइ दिदीबहिनीहरू छ है, उता उयसमा छ उनीहरू चाहिँ। मेरो भाइहरू छ, पिटी लक्ष्मण मेरो भाइ हो, तपाईँहरूलाई थाहा नै छ। अन्त अरू त के भनौँ र भाइ, सबैजना यही यो खेर संसार सुबिस्तामै छ। यसैमा सबै उनीहरू पनि खुसी नै होला, म झन् खुसी छु।
हजुर। अनि जब तपाईँले निर्णय लिनुभयो अब म प्याराग्लाइडिङ गर्छु भनेर, अनि जब तपाईँले परिवारसँग यो कुरो मतलब सेयर गर्नुभयो है, भन्नुभयो, परिवारबाट चाहिँ सपोर्ट थियो कि होइन नगर्नुहोस् यो उमेरमा, केही त्यस्तो थियो?
त्यस्तो केही पनि भनेन है, उनीहरू इच्छै छ भने जाँदा हुन्छ भनेर यहाँ बबी सरले चाहिँ भन्यो।
हजुर।
अन्त अरूलाई त मैले कसैलाई सोधिनँ पनि है। नानीहरूले पनि कसरी जान्छौ बोजू भनेर भने त जानु सक्ने रहेछ भने नानीहरू चाहिँ गइसक्यो, नातिहरू मेरो दुईजना, उनीहरू चाहिँ उडिसकेर हुने रहेछ बोजू भने, जानु सक्ने रहेछ बोजूले भने कि गएँ अन्त उड्नु, यति नै भाइ।
अब तपाईँ जतिको उमेरमा त अब यसरी प्याराग्लाइडिङ गर्नु त अलिकति आँट पनि चाहिन्छ।
आँट चाहिन्छ नि भाइ, आँट छैन भने त हुँदैन रहेछ है। अलिक आँट चाहिँ हुनुपर्ने छ मान्छेले नि है। म जान्छु जान्छु त भन्दै बसेँ नि भाइ एक सालसम्म, त्यही डरैले त। अन्त ए मऱ्यो नि बाँच्यो नि भनेर गएँ नि भाइ। अन्त हिजो अस्ति चाहिँ गएको।
अनि ल्यान्डिङ गर्दाखेरि कुनै प्रब्लमहरू त्यस्तो भयो?
केही भएन है। मलाई दुईजना भाइहरूले, आमा त कुद्नु यसरी उड्नु अलिक कुद्नु पर्ने रहेछ नि है, कुद्नु सक्दैन होला भनेर उनीहरूले यसो पक्रिँदै थियो। अब म सक्छु है भनेर म आफै गएँ। अन्त पछि आइहाल्दो रहेछ नि एकदम सुबिस्ता साथ। डरायो भने त झन् डरले हो है त्यहीँ। तर डर लागेन मलाई चाहिँ, गएँ।
अनि योभन्दा अघि पनि कुनै प्रकारको एडभेन्चर स्पोर्ट्सहरू जस्तै प्याराग्लाइडिङ छोडेर अरू केही गर्नुभएको थियो?
केही गर्दिनँ थिएँ भाइ घरमा, यति मेरो बाहिर भित्र म यता त्यता कामहरू चाहिँ गरिबस्छु भाइ। अब के के हुन्छ नि, आमा दिदीबहिनीको घर त यादै छ, फुल रोप्नु अरे, फुल कोट्याउनु अरे, अनि अलिअलि अब बारी छ भने चाहिँ छरपोक यता त्यता हो त्यस्तो चाहिँ काम गर्दै बस्छु भाइ म। अन्त यस्तो खेलकुदहरूमा त कहीँ गएको थिइनँ, यति नै हो।
अब तपाईँ जस्तै उमेरमा हुनुभएका महानुभावहरूले है धेरैचोटि आफूलाई रोकेर राख्छ है, क्षमता छ भने पनि रोकेर राख्छ नि, यस्ता महानुभावहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
यो चाहिँ नहुनु पर्ने रहेछ भन्ने लाग्छ नि है। आँट भन्नेको चाहिँ अलिकति लिनै पर्ने रहेछ, हुनु सक्ने आँट चाहिँ हामीले गर्नुपर्ने रहेछ है। साहस आँट छैन भने त केही पनि हुँदैन है मान्छेलाई, त्यस्तो लाग्यो है मलाई चाहिँ।
फेरि मौका मिले गर्नुहुन्छ प्याराग्लाइडिङ?
गर्छु भाइ, गर्नु मनपर्छ, अलिक हाइटमा जाउँ भन्ने क्या लाग्दैछ मलाई।
हेर्छु अब अलिक पछि पछि, अब साह्रै पछि गऱ्यो भने त पछि तै हुन्छु होला है म, अलिक छिटै छिटै गर्नुपर्छ त्यस्तो लाग्दैछ है।
हवस्। र जाँदा जाँदै है, तपाईँ के सन्देश दिन चाहनुहुन्छ सम्पूर्ण सिक्किमेवासीहरूलाई अथवा दर्शकहरूलाई, जसले तपाईँले हेरिरहनु भएको छ है, एउटा प्रोत्साहन स्वरूप के भन्न चाहनुहुन्छ?
उनीहरू सबैले म त साहस र आँट गरेर जाओस् जस्तो लाग्छ है। कति कोचेर बसिरहनु नि आमा दिदीबहिनी। अहिले त तै बाहिर भित्र निस्किनेहरू छ। पहिलाको आमाहरू कस्तो छ है, हाम्रो जस्तो एजको आमाहरू अझै पनि त्यस्तै छ। तर यसलाई छोडिदिएर अलिकति हो कि अघि बढ्नुपर्छ होला जस्तो लाग्छ नि। बढ है पनि भनिदिनुपर्छ होला कि, त्यस्तो लाग्छ है भाइ मलाई। त्यति है, अब चाहिँ छैन है मेरो चाहिँ।
तपाईँ जोइन्ट सेक्रेटरी हुनुहुन्छ सिक्किम प्याराग्लाइडिङ एसोसिएसनको। अनि दुक्मित लेप्चाज्यू है, एकदम 80 वर्षीय महिलाले भर्खरै मात्र प्याराग्लाइडिङ गरेर चाहिँ एउटा नयाँ कीर्तिमान सृजना गर्नुभएको छ। यो तपाईँहरू जस्तो एसोसिएसनलाई है कतिको मतलब महत्त्व राख्छ यो कुरोले?
यसमा उहाँले जुन काम गरेर देखाउनु भयो है, एउटा साहसिक खेल, त्यसमा चाहिँ अब उहाँको उमेर हेर्दा चाहिँ हामी अझै हामी नै भावुक भयौँ हो। अझै हामीले इच्छा लाग्यो कि हाम्रो उमेर, म बुढो भएँ जस्तो लाग्दै थियो, तर होइन रहेछ कि हामी अझै सानो नानी नै रहेछौँ है। र यसमा उहाँले गरेको देख्दा चाहिँ हाम्रो जुन इच्छा आकाङ्क्षा अझै बढेर गएको छ र हामीले गर्नै पर्ने रहेछ भन्ने कुरो चाहिँ त्यस्तो ठानेका छौँ।
र आधिकारिक रूपमा चाहिँ कहिलेदेखि सुरु हुन्छ? उहाँले जुन गर्नुभयो यो त फन फ्लाइ थियो, अफिसियल तपाईँहरूले कहिलेदेखि सुरु गर्नुहुँदैछ?
एज अ अफिसियली त हाम्रो अस्ति 10 तारिकदेखि खोलेको हो है टुरिज्म, तर हाम्रो अब धेरै कुरा प्रिपेयर्डनेसले चाहिँ हामीले 1 तारिक नोभेम्बरदेखि भनेका थियौँ, जस्तै आजदेखि। तर यसमा पनि हाम्रो अब यो दसैँको जुन चाडबाड छ, केले गर्दाखेरि चाहिँ सबैजनालाई एउटा रिल्याक्स पनि हुनुपऱ्यो। यसले गर्दाखेरि चाहिँ अब हाम्रो टुरिज्म डिपार्टमेन्टबाट सायद 3 तारिक एसपीको हाम्रो एउटा ट्रेनिङ हुँदैछ प्रोग्राम, त्यो सकेर चाहिँ हामी 4 तारिकदेखि सायद कमर्सियल स्टार्ट गर्छौँ।
भयो है प्याराग्लाइडर, उहाँको बारेमा केही जान्न सक्छौँ हामी?
उहाँ हाम्रो प्याराग्लाइडिङ एसोसिएसनको एक सेफ्टी इन्चार्ज पनि हुनुहुन्छ, निमा तामाङ है। र उहाँले सानो नानी 30 केजीदेखि माथिको लिएर अब अहिले बोजूसम्म पनि उडाउनु भयो र उहाँ आफै पनि उहाँको will power पनि स्ट्रङ छ। त्यसले गर्दा उहाँले अब सानो नानीदेखि लिएर ठुलोसम्म उडाउनु भयो है। हामी एकदम अब उहाँमाथि पनि गर्व गर्छौँ।
अनि हाम्रै युवाहरूले यहाँनिर प्याराग्लाइडिङ गरेर आफ्नो व्यवसायहरू चलाइरहेका छन् होइन, अनि टुरिस्टहरू आउँछन्, उनीहरूले प्याराग्लाइडिङ गर्छन्, अनि जुन प्रकारले एउटा आर्थिक वृद्धि भइरहेको छ हाम्रो राज्यमा है, यस्ता युवाहरूले गरी खाइरहेका छन्। तपाईँ के अपिल गर्न चाहनुहुन्छ मानिसहरूलाई आएर प्याराग्लाइडिङ गरिदिनु भनेर, कुनै अपिल यस्तो केही भन्न चाहनुहुन्छ?
भन्नुपर्छ भाइ यस्तो त। म त अन्त भाइहरूलाई भन्दै पनि छु, भाइहरू सबैको इच्छा छ भने हामीले कतिजना जस्तो ल्याएर भाइहरूसँग सामेल हुन सक्छौँ, यो पनि म भन्दैछु भाइहरूलाई। सक्छ भन्छ त्यत्रोजना, निकैजना रहेछ, म त तिन चारजना मात्रै होला भनेर त्यस्तो सम्झिँदै थिएँ।
निकै छ।
हेरौँ भाइ, भन्दै जाउँ, अब कोही आँट गरेर आयो भने कि सिक्किमवासीलाई राम्रै नै हो, नराम्रो होइन, होइन नै। हेर्नुपर्छ अब। सबैलाई भन्नु चाहिँ भन्नुपर्छ।
हुन्छ। हस्।
म यही नै भन्छु भाइ, मेरो धेरै बोल्नु पनि म कहाँ सक्छु भाइ, यस्तो आमाहरू अन्त। हो, 80 वर्षको आमा, त्यो पनि म पढेको पनि छुइनँ भाइ।
हजुर। हवस् त, धेरै धेरै है धन्यवाद हामीसँग कुराकानी गरिदिनु भएकोमा। तपाईँलाई all the best.
म झन् thank you भन्छु।
Thank you so much. र उहाँ हुनुहुन्थ्यो 80 वर्षीय दुक्मित लेप्चाज्यू। अनि मैले अघि नै भनिसकेको छु तपाईँहरूलाई कि उहाँले एउटा नयाँ इतिहास रच्नुभएको छ सिक्किममा। उहाँ सिक्किमकै सबभन्दा एजेड प्याराग्लाइडिङ गर्ने व्यक्ति हुनुभएको छ। र हामी यस्तै अन्य प्रकारको इन्ट्रेस्टिङ स्टोरी अनि न्युज तपाईँहरूमाझ लिएर आउनेछौँ। तबसम्मको लागि सिक्किम क्रोनिकल हेर्दै गर्नुहोला। धन्यवाद।